हङकङबाट टेकनाथ लिम्बू, खास नाम चाहिँ टेकनाथ लिम्बू, तर उहाँको कार्डमा चाहिँ लिम्बू टेकनाथ रहेछ र हङकङको आइडी उहाँ हराइसकेको पछि उहाँको साथमा अहिले हङकङको आइडी नभएपछि उहाँलाई फर्कनको लागि निकै अप्ठ्यारो अवस्था आएको छ र हङकङको आइडीमा उहाँको पर्स रहेछ, पर्समा ब्राउन कलरको पर्स अनि त्यो आइडीमा चाहिँ लिम्बू टेकनाथ भनेर लेखिएको छ र हङकङको पैसा 500 रुपियाँ, 500 चान्चुन अनि नेपाली चाहिँ 50 रुपियाँ मात्रै छ भनेर उहाँले हामीलाई जानकारी गराउनु भएको छ।
500 चान्चुन छ। हजुर
र यो भिडियोलाई सक्दो सेयर गरेर यदि देख्नुहुने कसैले हामीले दिएको जुन भिडियोको स्क्रिनमा नम्बर छ उक्त नम्बरमा हामीलाई सम्पर्क गरिदिनु होला। उहाँ अब हङकङ फर्किनु पर्ने मान्छे यहाँ नेपालमा अब अड्किनु भएको अवस्था छ, अप्ठ्यारो अवस्था छ र उहाँले हामीलाई आत्तिँदै आत्तिँदै अहिले बोलाउनु भयो। नमस्कार छ हजुरलाई।
हजुर, नमस्कार सर।
जस्तो त्यो के अरे हङकङको आइडी हरायो भन्नुभयो है, के गर्दा चाहिँ हराएको थाहा पाउनुभयो?
हजुर सर, त्यो चाहिँ मैले त म हाम्रो पाइम परिवारको सिलाम साकमाको उद्घाटन खाम्लालुङ गएको थिएँ होइन, खाम्लालुङ खाम्लालुङ 802मा होइन।
खाम्लालुङ भनेको तेह्रथुम जिल्ला। हजुर हजुर।
अनि उद्घाटन 15मा थियो, 15 गते। त्यहाँदेखि 15 गते सकेर म 16 गते यता फर्केको लारुङबा।
त्यहाँदेखि कता आउनुभयो? लारुम्बा आउनुभयो।
हजुर,
लारुम्बामा पर्स थियो कि थिएन?
लारुङबामा आउँदा पस्थेन, म परदेखि आएँ।
ओ
अनि आउँदा सग्रातीमा एउटा सानो नानीले उसको आमालाई खेलाउना माग्यो, अनि मैले त्यो सानो नानीलाई खेलाउना किनिदिएँ 50 रुपियाँको।
खेलाउन किनिदिनु भयो। ओके, त्यहाँ पर्स थियो।
पर्स थियो, पर्सबाटै निकालेर किनिदिएँ। अनि त्यो हाम्रो भाइमको एउटा सानो नाति थियो सानो। अनि त्यहाँदेखि आएर मैले मेरो वालेट चाहिँ ज्याकेटको गोजीमा हालेँ होइन, याद छ।
त्यो पनि याद छ।
अनि त्यहाँदेखि ज्याकेट अलिक गर्मी गर्मी भयो, अब 10-11 बजिसकेको थियो। अनि ज्याकेट खोलेर चाहिँ झोलामा हालिदिएर म त अब ढुक्क भएँ नि, हराउँछ भनेर मैले त्यसरी गरेको। तर इनकेस अचानक मैले त्यहाँदेखि झोला चाहिँ त्यो ट्याक्सीको टपमा राखेँ होइन, माथि हुटमा, ट्याक्सी चाहिँ रिजर्भ थियो। अनि आएर एकैचोटि माङ्सेबुङ हेर्दा त छैन। अनि हजुर झोला चाहिँ छ, ज्याकेट पनि छ, तर त्यो पर्स चाहिँ कसरी त्यो मिस्टेक भएर कहाँनिर मैले झारेँ, बाबा त्यो पसलमा राखेँ होइन, बा पसलमा भुलेँ होइन।
झोला त थियो, ज्याकेट छ। बा पसलमा बिर्सिनु भयो।
अनि त्यस कारणले गर्दाखेरि चाहिँ मलाई 2-4 दिन चाहिँ
अनि पछि फेरि त्यो पसलमा जानुभयो कि भएन?
पसलमा गइनँ सर। मैले सोध्नु लगाएँ, त्यो चाहिँ हाम्रो पाइमकै घरकै त्यहाँ छेउमा हो होइन। अनि सोधिदिनु खोजिदिनु भनेर अरू साथी पनि थुप्रै लगाएँ होइन। अनि त्यसो गर्दाखेरि छैन भन्ने कुरा भएर अनि अरू साथीहरूलाई मैले भने अब के गर्दा चाहिँ सम्भव होला, सक्सेस होला भनेर भन्दाखेरि सजिलो चाहिँ तपाईँ मिडियामा जानुहोस्, कसैले भेट्यो भने फोन नम्बर भए फोन नम्बर सजिलो हुन्छ भन्ने सल्लाह दियो होइन।
हजुर हजुर।
मिडियामा गयो भने भेट्यो भने चाहिँ अब पाउनु धेरै सम्भव छ होइन।
एकचोटि हजुरको फोन नम्बर नामसहित भनिदिनुहोस् न।
हजुर, मेरो फोन नम्बर चाहिँ लिम्बू टेकनाथ मेरो नाम त होइन।
हजुर, कार्डमा पनि त्यही नाम छ।
हजुर, अनि कार्डमा पनि त्यही छ। मेरो फोन नम्बर
97 69 72 73 60।
9769727360। हजुर, 9769727360।
उक्त नम्बरमा पनि तपाईँले डाइरेक्ट उहाँलाई फोन गर्नुहोला र यदि तपाईँले भिडियो देखेको खण्डमा यो भिडियो देख्ने बित्तिकै जुन त्यो पर्सको कुरा गरिराख्नु भएको छ त्यो सामान तपाईँले देख्नुभयो ब्राउन कलरको भन्नुभयो होइन, र ओरेन्ज कलरको, र त्यहाँनिर चाहिँ उहाँको आइडी छ, पैसा खासै केही छैन र तपाईँलाई त्यो पर्स भेटे पनि त्यो आइडीले कुनै काम पनि गर्दैन, केही गर्दैन।
हजुर, ओरेन्ज कलरको छ, ओरेन्ज।
बिचरा उहाँ अब हङकङ फर्किनु पर्ने मान्छे अब अड्केको अड्केकै हुनुभयो र तपाईँले देखेको खण्डमा हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरी सहयोग गरिदिनु होला र भेट्नुहुनेलाई पनि उहाँले विशेष विशेष पुरस्कार राखिदिएको छु पनि भन्नुभएको छ होइन?
हजुर हजुर, म पुरस्कार दिन्छु, भेट्नुहुने जो कोहीले भए पनि होइन, जसले भए पनि हेल्प गरिदिनुहोस् होइन।
हजुर, जो कोहीले पनि। हजुर हजुर हजुर।
अब मेरो फोन नम्बर, हजुर मेरो पर्स थियो, पर्समा पर्स नै हरायो होइन।
केमा थियो? पर्स थियो?
अब अलिक बिजी बिजी पनि थियो आउँदाखेरि, अब त्यस्तै हो होइन, अब कहाँ झऱ्यो होइन।
होइन, यता सुन्नु न, पर्स जस्तो एउटा आइडेन्टिटी कार्ड, हङकङको आइडेन्टिटी कार्ड, भिजा होइन, जस्तो एउटा महत्त्वपूर्ण चिज चाहिँ किन पर्समा राख्नुभएको?
हजुर हजुर होइन, मैले पहिले त घरमै राखेको थिएँ, अनि छोराले मलाई आइडेन्टिटी कार्डको कपी माग्यो होइन। अनि त्यो चाहिँ मैले छोरालाई पठाइसकेपछि चाहिँ मैले त्यो वालेटमै त्यसै राखेँ होइन। अनि अब त्यस्तै होला नि, अब दिन दशा लाग्नु थियो होला होइन। अब त्यो हरायो भरिसके।
पर्स चाहिँ कुन रङको थियो?
मेरो ओरेन्ज ओरेन्ज कलरको छ, ओरेन्ज ओरेन्ज कलरको।
कति छ पैसा चाहिँ हङकङ डलर?
हङकङ डलर त त्यही छैन, एक डेढ 500 चान्चुन छ होला हङकङ डलर होइन।
नेपाली
नेपाली पैसा पनि त्यति छैन,
कति छ?
50 रुपियाँ मात्रै छ त्यो वालेटमा होइन।
तर तपाईँको हङकङ आइडी र भिसा चाहिँ महत्त्वपूर्ण हो त्यो।
इम्पोर्टेन्ट चाहिँ अब पैसा भन्दा नि म पैसा वालेटमा प्रायः राख्दिनँ होइन। अनि अब कहिले वालेटहरू चोरी लाग्छ होइन गाडीमा हिँड्दा, अनि त्यसले गर्दाखेरि अब भेट्नु भयो भने पर्स, हजुर हजुर पर्स होइन।
वालेट भनेको यहाँ त पर्स भन्छ नि त, यहाँ त पर्स भन्दाखेरि चिन्छ के।
अब जसले भेट्यो भने।
तपाईँ हङकङ कुन ठाउँमा बस्नुहुन्छ?
म हङकङ मेरो डायमन्ड हिल हो मेरो घर होइन।
कति वर्ष भयो
म हङकङ गएको चाहिँ 23-24 वर्ष भयो।
त्यतैको बासिन्दा हुनुभयो?
हजुर, म हङकङकै बासिन्दा हो होइन।
घर पनि किन्नुभयो होला,
हजुर, घर त गभर्मेन्टको हाउस छ मेरो होइन, गभर्मेन्टले दिएको होइन।
तर किन्नुपर्छ नि त, किन्नुपर्छ नि त त्यो।
त्यो चाहिँ अब रेन्ट नै हो सर, किनेको होइन, रेन्ट नै हो, तर सुलभ सस्तोमा।
ए परिवार हङकङतिरै छ कि?
हजुर, मेरो मिसेस उतै छ होइन। मेरो मिसेसको नाम चाहिँ अन्छाङबो अनिता हो। मलाई भन्दा फेमस उसैलाई धेरै चिन्छ होइन, सायद तपाईँ पनि चिन्नुहुन्छ होला होइन।
तर हजुर, अब तपाईँको पर्स ए भिसा कार्ड आइडी कार्डै हरायो, त्यो त सबैभन्दा हाम्रो नेपाली नागरिकता पासपोर्ट भनेको जस्तो हो होइन?
अनि हजुर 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 सर, हजुर सर।
अनि के भन्दैछ त परिवारले?
अब मैले परिवारलाई मैले के पनि भनेको छुइनँ सर। अब भेटेँ भने भनेको छुइनँ।
हराएको छ भने, हराएको छ पनि भनेको छैन?
अब
ला अब त सबै मिडिया छ त छुल्लै हेर्ने भयो।
होइन, अब पहिले भेटियो भने भेटियो, भेटिएन भने त्यसको विकल्प होइन। अब उनीहरूलाई सुनाइहालेर छोरालाई चाहिँ भनेको छु। अनि मिसेस त अब काम पनि अलिक बिजी हुन्छ
सुन्यो भने फेरि झड्को नि लाग्न सक्छ।
होइन। झर्को त अब हराइहालेको छ र अब त्यस्तो त नहोला होइन। र भए पनि पक्कै पनि खल्लो त सबैलाई लाग्छ होइन परिवारमा, त्यति मात्रै मैले।
हो होइन नि, त्यो त अब नेपालमा पासपोर्ट हो, तपाईँ यहीँ नेपालकै भए त नेपालको पासपोर्ट हो र नागरिकता भए त हामी जिल्लामा गएर निकाल्न सक्छौँ एकैछिनमा। त्यो फेरि हङकङको भयो नि त, त्यो त कति अप्ठ्यारो होला अझै।
हजुर सर, हजुर सर, हजुर हङकङको अलिक त्यो अब मान्छे बिना दिँदैन सर पहिलो कुरा। अनि मान्छे बिना त्यो आइडी पनि दिँदैन र त्यहाँभित्र छिर्नु जानु पनि दिँदैन इमिग्रेसनले र त्यहाँको डिपार्टमेन्टले होइन। त्यसैले मैले तपाईँहरूलाई बोलाएर हेल्प गर्नुहोस् भनेर मैले तपाईँहरूलाई बोलाएको, आइदिनु भयो।
हजुर
तपाईँहरू सबै सम्पूर्ण टिमहरूलाई धन्यवाद सर होइन।
हजुर, त्यो तपाईँको आइडेन्टिटी कार्ड तपाईँलाई यहाँ मिडिया मार्फत दिनुभयो भने तपाईँको उचित पुरस्कार पनि रहनेछ।
मान्छेलाई हजुर म जे जस्तो उचित पुरस्कार दिन्छु नि भेट्नेलाई, मसँग सम्पर्क गर्नेलाई होइन।
हजुर
अब मेरो फोन नम्बर भन्नुपर्छ भने होइन, अब सरहरूलाई दिन्छु होइन।
हजुर, कति नम्बर तपाईँको नम्बर भन्नु त?
मेरो फोन नम्बर चाहिँ यहाँ नेपालको चाहिँ 9769727360 होइन।
हजुर, त्यो आइडेन्टिटी कार्ड जब कुन दिन अरे तपाईँ कुन बार?
मेरो मङ्सिर 16 गते, मङ्सिर 16 गते शुक्रबार कि होला, शुक्रबार कि बार पर्छ।
ए कहाँदेखि? तेह्रथुमको आश्रय।
उता खाम्लालुङ उता 800को सिलामसाकमा उद्घाटन भएर चाहिँ म यता 15 गते उद्घाटन थियो, सकेर 16 गते यता माङ्सेबुङ म बस्छु होइन। माङ्सेबुङतर्फ आउँदाखेरि चाहिँ त्यो मेरो पर्सहरू होइन, अब मेरै केयरलेसले गर्दा त्यस्तो भयो। भेट्नुहुनेहरूले भरिसके हेल्प गर्नुहोस् होइन। हामी भनेको जो भए पनि एउटै परिवार हो होइन। अनि मेरो चाहिँ अब बिन्ती छ होइन सबै तपाईँहरू।
त्यहाँ आइडेन्टिटी कार्डमा के के लेखिएको छ त्यो पनि भन्नुभयो।
त्यो चाहिँ मेरो नाम छ लिम्बू टेकनाथ, हङकङ आइडेन्टिटी कार्ड छ होइन, एउटा भिसा कार्ड छ, अनि नेपाल ब्याङ्क कार्ड छ होइन, एउटा अक्टोपस छ, अनि एउटा अर्को चाहिँ गाडी चढ्नुको लागि एउटा सानो अर्को एक्स्ट्रा छ, त्यति नै हो।
एकछिन, तपाईँ खाम्लालुङबाट कुन गाडीमा आउनुभयो?
म चाहिँ ट्याक्सीमा, रिजर्भ ट्याक्सीमा थियौँ सर हामी।
त्यो रिजर्भ ट्याक्सीको नम्बर छ?
त्यो रिजर्भ ट्याक्सी चाहिँ त्यो खाम्लालुङको मलाई त्यो थाहा छैन सर, मैले सोधेको पनि, तर उहाँसँग हामी टिम नै गएको थियौँ, सोद्धाखेरि मेरो गाडीमा चाहिँ छैन भन्नुभयो होइन।
बा आखिर कहाँ चाहिँ रह्यो तपाईँको विचारमा? अब
मेरो विचारमा सङ्क्रान्तिदेखि सङ्क्रान्ति एरियामा चाहिँ झरेको हुनसक्छ सर त्यो है।
28 सङ्क्रान्तिमा
हजुर, आठे सङ्क्रान्तिसम्म चाहिँ त्यहाँ मैले एउटा सानो नानीलाई खेलाउन किनिदिएको थिएँ,
के चिन्नु भएको नानी कि नचिन्नु भएको?
चिनेको हाम्रो ज्ञानेन्द्र पाइमको उसको नातिनी थियो होइन। अनि सानो नानीलाई उसको आमालाई माग्यो खेलाउना, अनि मैले त्यो त्यतिखेर चाहिँ हजुर पर्स निकालेर 50 रुपियाँको खेलाउना किनिदिएर त्यहाँदेखि चाहिँ मैले गोजीमा, ज्याकेटको गोजीमा राखेको जस्तो मलाई लाग्छ होइन।
पर्स झिक्नु भएको थियो?
तर कहाँनिर मैले राख्दाखेरि मेरो मिस्टेकले त्यहाँदेखि चाहिँ
तपाईँको ज्याकेट चाहिँ यही ज्याकेट थियो कि?
होइन, अर्को ओरेन्ज कलरको थियो सर।
त्यो ज्याकेट चाहिँ तपाईँले कहाँ फुकाल्नु भयो कि कहाँ लाउनु भयो?
होइन, मैले त्यहाँ सङ्क्रान्ति पुगेपछि अलिक गर्मी भयो, अनि खोलेर मैले झोलामा हालेको थिएँ होइन। अनि त्यो झोलामा हाल्दा चाहिँ कसरी मिस्टेक भएर कहाँ झऱ्यो त्यहाँदेखि मलाई त्यति राम्रो थाहा भएन सर।
त्यो झोलाहरू चेक गर्नुभयो सबै?
गरेको सर, झोला ज्याकेट सबै एभ्रिथिङ चेक गरेको सर मैले।
आज कति दिन भयो हराएको? 5-6 दिन भयो।
आज 5-6 दिन भयो, मैले 16 तारिक त हो, 16 गते, 16 गते आज 21 होला होइन।
पक्कै पनि नेपाली, सम्पूर्ण नेपाली सहयोगी मन हुनुहुन्छ। पक्कै पनि तेह्रथुम आठै धनकुटा हुँदै यहाँनिर दमक, झापा, इलाम जहाँ पनि जुनै जिल्लामा पनि यहाँनिर पक्कै त्यो पर्स झरेको हुनसक्छ। हङकङको आइडी कार्ड
हजुर हजुर, टेकनाथ, लिम्बू टेकनाथ छ।
लिम्बू टेकनाथको हङकङ आइडी कार्ड देख्नुभयो, भिजा देख्नुभयो भने तपाईँले तुरुन्तै हामीलाई कल गर्नुहोला, तपाईँलाई धर्म मिल्नेछ।
हजुर
त्यति मात्रै होइन, लाखौँ नेपाली देश विदेशमा तपाईँको एउटा एउटा सेयरले पनि उहाँको हङकङको आइडी र भिजा भेटिनेछ हराएको।
हजुर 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 हजुर।
तपाईँले यति धर्म गर्नुहोस्। तपाईँले हरेक भिडियो हेर्नुहुन्छ, तर यो भिडियो तपाईँले जति पनि देख्ने बित्तिकै एउटा कमेन्ट र लाइक सेयर चाहिँ गर्नुहोस् है।
सेयर लाइक कमेन्ट गरिदिनुहोस् न सरहरूले, मेन गरेर होइन। छ भने अब हेल्प गरिदिनुहोस्, सेयर गरिदिनु भयो भने होइन, अब सबै साथी साथी सबैतिर होइन अब भेट्ने धेरै सम्भव हुन्छ। त्यसले गर्दाखेरि मेरो पनि रिक्वेस्ट पनि, बिन्ती पनि, सेवा पनि होइन, त्यति चाहिँ हेल्प गरिदियोस्, सबैले हेल्प गरिदिनुहोस् भन्ने मेरो।
हजुर, सधैँ हङकङमा बसेर तपाईँहरूले अरू दुखी पीडितले पनि हेल्प गर्नुभएको थियो होला
हजुर सर, हामी गर्छौँ नि, गर्छौँ, सबैले गर्छौँ होइन।
अनि कति दुखी पीडितलाई
अब मेरो होइन, मेरो मिसेस, अब हामी होइन, अब पीडितहरूलाई, बिरामीहरूलाई, अपाङ्गहरूलाई होइन गरी नै आएको छौँ, गर्छौँ सर होइन।
हो, त्यस्तै गरी तपाईँले पनि अब हेल्प गर्ने यो समय आयो।
हजुर, मलाई पनि हजुर अवसर होइन, अब यता अब हाम्रो झन् अब धार्मिकमा त अब होइन अब गरी नै हाल्छौँ होइन।
हजुर हजुर,
अनि त्यसरी त अब हेल्प त गर्छौँ सर, गरेरै आएको हो, अझै पनि गरिन्छ होइन।
गरिन्छ।
हजुर,
दर्शकवृन्द, तपाईँले बुझिसक्नुभयो इम्पोर्टेन्ट कुरा भनेको त्यही हङकङको आइडी कार्ड भनेको सबैभन्दा इम्पोर्टेन्ट हुन्छ, तपाईँलाई थाहै छ होला। र भिजा भनेको अब कहिले फ्लाइट थियो तपाईँको?
मेरो पुस पहिलो हप्तामा थियो सर, आउनु आँट्यो, 13 त भरिसके भयो भने जति सक्दो होइन, भेट्नु हुने भेट्नु भएको छ भने।
आउनु पो आँटिसकेछ, साह्रै दुःख लाग्दो पो भएछ त हौ।
हजुर, अब फ्लाइट त
त्यो हराइसकेपछि तपाईँको मनमा के भइरहेछ अहिले?
सर खास त्यस्तो त अब अलिकति टेन्सन त हुन्छ, टाउको त दुख्छ सर, तर अब टेन्सन गरेर हुँदैन होइन। अब त्यसको विकल्प सम्झिनु पर्यो होइन।
हजुर
अब कसै भेट्नु भएको साथीभाइ, इष्टमित्र, दाजुभाइ दिदी जसले भेटे पनि दिनुभयो भने मलाई इजी हुन्छ, सहज हुन्छ होइन।
हजुर
अनि उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि होइन। र अब भेट्नुहुनेलाई होइन म केही अब मेरो सक्दो होइन उहाँलाई हेल्प गर्छु।
हजुर, गर्नुहुन्छ, हेल्पहरू गर्नुहुन्छ।
हजुर हजुर हजुर।
पक्कै पनि तपाईँको त्यो पर्समा फोन नम्बर थिएन होला।
फोन नम्बर त मैले पहिले पहिले चाहिँ राख्ने गरेको थिएँ सर, अब अहिले चाहिँ के भएर अलिक मैले राखेको छुइनँ। मेरो फोटोहरू छ होइन, फोटो चाहिँ छ, अरू त त्यस्तो केही पनि छैन सर।
फोन नम्बर भए तपाईँलाई कल गर्न सक्थ्यो, किनभने उहाँहरूलाई कामै लाग्दैन थियो।
हजुर, त्यो उहाँहरूलाई काम लागेन, त्यो आइडी बेच्दा पनि बिक्री हुँदैन, उहाँहरूलाई त काम लाग्दैन सर।
केही पनि लाग्दैन, आइडी पनि बेच्दा बिक्री हुँदैन।
काम लाग्दैन त्यो। हजुर, त्यो भिसा कार्ड पनि उहाँहरूलाई काम लाग्दैन, अब त्यो बाहिरको भिसा कार्ड होइन।
तपाईँको आइडी निकाल्दाखेरि कतिको खर्च लाग्छ एक्जाम्पलको लागि?
मेरो आइडी हराएको त्यति लाग्दैन सर, त्यही $100-200 मात्रै लाग्छ। तर अब दुःख पाइन्छ, छुट्टी लिनुपर्छ, जानुपर्छ होइन, अनि फोटो खिच्नुपर्छ।
दुःख पाइन्छ।
अब उनीहरूले किन के भएर हरायो,
अनि यहाँ कि फेरि नेपालदेखि हङकङ पनि त डाइरेक्ट जानु दिँदैन होला नि त।
यहाँदेखि गाह्रो छ सर, जानु दिनु गाह्रो छ। मेन गरेर इमिग्रेसनले।
होइन, के के को आधारले तपाईँलाई जान दिन्छ र? के को आधारै छैन।
आधार त मसँग पासपोर्ट चाहिँ छ सर।
पासपोर्ट भएर हुँदैन नि त, भिजा चाहियो नि त,
पासपोर्ट चाहिँ भिजा होइन, भिजा पासपोर्ट चाहिँ छ, तर त्यो आइडी इन गर्दा चाहिँ आइडी चाहिन्छ कि, अनि त्यसले गर्दाखेरि आइडी पनि त्यति नै आवश्यक छ सर मलाई।
अर्जिनल चाहियो, त्यो डुप्लिकेटले
त्यही र
फेरि जेल लान सम्भव हुन्छ अब अवैधानिक।
हजुर
अब हुन त तपाईँ चाहिँ वैधानिक रूपमा छ त त्यसलाई अवैधानिक रूप भन्छ नि त, जान विश्वास गर्दैन।
हजुर हजुर, अलिक हराएपछि अब गाह्रो हुन्छ सर होइन।
हो हो,
अब पुलिसहरूले सोध्छ होइन, कहाँ के गर्दा हराइस्, कसरी हराइस् भन्छ होइन। अब भित्रदेखि केही भयो भने सिधै घर पठाउनु पर्नेमा होइन, अब उता पुलिसहरूले मलाई होइन अब उता जेलतिर पनि लानु सक्छ, त्यो अब उनीहरूको लान्छ, सोधपुछ गर्छ अनि सबै कुरा सोध्छ, त्यस्तो चाहिँ हुन्छ सर।
सिधै त्यो जेलतिर लान्छ, लान सक्छ लान्छ नि, अनि सोधपुछ त गर्नु पर्यो। हुन्छ, निकै अप्ठ्यारो पो रहेछ यो कुरा त।
अप्ठ्यारो छ सर, अप्ठ्यारो छ। भेट्नु हुनेले चाहिँ अब जसरी भए पनि हेल्प गरोस् होइन।
हजुर
अनि तपाईँहरू टिमहरूलाई पनि अब यो चिन्नु जानेको सबै तपाईँहरूको टिम अरू अन्य साथीहरूलाई पनि तपाईँहरूले पहल गरिदिनुहोस् सर, मेरो बिन्ती रिक्वेस्ट होइन।
हुन्छ। दर्शकवृन्द तपाईँहरूले बुझिसक्नुभयो इम्पोर्टेन्ट कुराको उहाँले कुरा बताइसक्नुभयो।
हुन्छ सर, हुन्छ, धन्यवाद सर।
यति भए तपाईँले कुरा बुझ्नुभयो। यो भिडियो सक्दो सेयर गरिदिनुहुन्छ भनेर उहाँले आशा गरिदिइराख्नुपर्छ। एउटा हङकङमा बसेर पनि त्यत्रो वर्ष बसेर नेपाल घुम्नु आउँदाखेरि भिजा लाएर आउनुपर्छ, नेपाली भिजा लाएर आएर चाहिँ यहाँ घुम्नु आउनुभएको होला। कति महिनाको भिजा थियो तपाईँको?
हजुर, भिसा मेरो 1 वर्षको थियो सर होइन।
एक वर्ष चाहिँ घुम्नु पाउने नेपालमा?
हजुर, 1 वर्ष थियो। हजुर, 1 वर्ष लगाएर आएको थिएँ होइन। अब यहाँदेखि मलाई
ल ठिकै छ। अन्तिममा के भन्नुहुन्छ? अब तपाईँको श्रीमतीले भन्नुभएको रहेनछ, यही भिडियो मार्फत अब हेर्छ, आजै हेर्छ।
ठिकै छ सर।
श्रीमतीले के भन्नु चाहन्छ?
अब हरायो होइन, हरायो भने अब टेन्सन लिनु भएन सबैले होइन।
सरी भन्नुहुन्छ अब के?
अब मेरो अब उसको साथीहरूले पनि त्यसरी काहीँ होइन फेसबुक मार्फत मिडिया मार्फत होइन सहयोग गरोस् होइन, सबैले होइन हेल्प गरिदिनुहोस् होइन। अब बोल्नु नजाने पनि होइन, अब सुन्नु नजाने पनि अब गल्ती त होइन, अब जे जस्तो भए पनि हराएपछि गल्ती नै भइगयो मेरो होइन।
हजुर
अनि अब ठिकै छ सर।
त्यही हो कुरा होइन।
अब मिलाएर मलाई बोल्नु पनि त्यति आउँदैन होइन।
हस् ल,
अब म इन्टरभ्यू लिएको पहिलोचोटि होइन, अब यो तपाईँहरूकै मिडियाबाट हो, जानिनँ भने।
ल हस् हस् हस्।